दोस्तों, welcome back to Guru Vlog। तपाईहरुलाई स्वागत छ डे 12मा है त। आजको डे 12मा हामी आज के गर्न गइरहेको छौँ भन्दाखेरि आज गाउँघरमा चाहिँ कसरी गाई पालनहरू भयो हैन, बाख्रा पालनहरू भयो, त्यसरी कसरी त्यो गरिन्छ त्यसको सानो अनुभव लिन गइरहेका छौँ। त्यो अनुभव आज इन्ट्रेस्टिङ हुनेवाला छ हैन। अनि मेरो क्यारेक्टरहरू पनि दुई तिनजना छन् साथीहरू, उनीहरूले चाहिँ घरतिर गाई पालन भयो, बाख्रा पालन भयो, कुखुरा पालन भयो, अरू थुप्रै गाउँघरमा के के हुन्छन् त तिनीहरू कसरी पाल्छन् त हैन, पालिन्छन्, त्यो देखाउन गइरहेको छु। हजुरहरूलाई आजको भ्लग इन्ट्रेस्टिङ बनाउनको लागि एक लाइक गरेर सब्सक्राइब गरेर गुरु भ्लगलाई जोडिनु हुन हार्दिक अनुरोध गर्दछु है त। आजको भ्लग हाम्रो सुरु भइसकेको छ साथीभाइहरू। ल, हाम्रोमा चाहिँ अहिले केही नभएको कारणले म हाम्रो घरको चाहिँ केही निकाल्ने छुइनँ आज है, किनभने हाम्रो आजभन्दा 10 वर्ष अगाडि हाम्रोमा गाउँकै सबैभन्दा धेरै बाख्रा पालन हाम्रोमा गरिन्थ्यो, मतलब भोटेटारदेखि माथिल्लो गाउँमा है त। हाम्रो गाउँमा, हाम्रो घरमा चाहिँ कतिवटा बाख्रा छ होला भनेर सोच्नुहुन्छ भने बाख्रा मात्रै पालन गरिन्थ्यो हामीले, 55वटा बाख्रा चाहिँ हामी पालन गरिन्थ्यो है। अब हाम्रो मेरो फर्स्ट क्यारेक्टर भनेको उहाँ डान्स हानिरहेका छन्। मेरो फर्स्ट क्यारेक्टर उहाँको डान्सिङ क्यारेक्टरले गर्ने खालको यहाँ बाख्रा पालन यहाँ छ। यसरी चाहिँ यहाँ बाख्राको खोर बनाएर माथि टाट्नो बनाएर अनि त्यहाँनिर एकदम घाँससँग हालेको छ, घाँस पनि राखिदिएको छ। मेरो क्यारेक्टर चाहिँ उहाँ डान्स गर्दै है। अनि आजको अब अर्को क्यारेक्टरको जान आँटेको छु, हेर्नु होला। यहाँ मेरो साथीले चाहिँ यहाँ खोले दिन थालिसकेको छ होइन, यहाँ खोले दिन ठिक पार्दैछ। ए यहाँ आइसकेको छ एउटा, यही हो खोले दिनको लागि आइसकेको छ है। अब यहाँ खोले ठिक पार्दै यसरी यहाँ हेर्नुहोस्, यसरी निकाल्दैछ एकदम मजासँगले। ल
किन चराएको खोले फेरि?
ल अब यो लगेर कसलाई दिने हो? अब यो यसरी ठक्कसँगले यहाँनिर गाईलाई दिने है त।
यो पानी हाल्दै त पानी हाल्दै हेरेर
Cow is very good. यो पानी यहाँ हाल्नुपर्ने, म सक्दिनँ यार यो गर्न छु। बासा खोइ यसको? ए बासा यही हो। ल यहाँ खोले चाहिँ आइसकेको छ, अब मजाले खाँदैछ फु फु पर्दै। अनि यो यसलाई के को भन्छ यो? ओ यो भुस, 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 यो चाहिँ भुस, यो भुस यो गाईलाई हालिदिने है। अनि फेरि पनि लिएर आइसकेको छ, के हो यो चाहिँ? ए खोले पानी, त्यसमाथि पानी सर र र र र। फेरि त्यसमाथि भुस सर र र र, अनि खान्छ राम्ररी। ल 5 मिनटमा सफा चट हुन्छ यो। यहाँ बाख्रा चाहिँ म आउने बित्तिकै सबै उठिसकेका छन् साथीहरू, किनकि यहाँ मलाई देख्ने बित्तिकै यसले घाँस लिएर आउँछ भनेर चाहिँ उठेर यहाँ यसरी बाख्राको काट्नुमा मजाले घाँस हालिन्छ। घाँस चाहिँ अब एकछिनमा हालिन्छ है त। यसरी के हेरेको हौ? राम्ररी हेऱ्यो त मलाई त यार। ए गाईले चाहिँ यहाँ खाँदैछ राम्ररी। अनि यतापट्टि बाख्राहरूले सबैले मलाई हेर्दै उहु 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 गरिरहेको छन्, किनकि अब मान्छे आउने बित्तिकै घाँस दिन्छन् भन्ने थाहा छ नि त, त्यही भएर यता हेर्छन् सबैजनाले। त्यहीमा यहाँ कुखुरालाई पनि चारो दिने पनि गरिरहेको छ है साथीहरू। चारो यहाँ चारो दिने चाहिँ एकदम दामी भाँडा पनि छ है। भालेहरू भाले भाले कत्रो कत्रो छ हौ भाले पनि। ओ my God, माथिल्लो र तल्लोपट्टि, तल्लो तल्लो माथिल्लो तल्लो। यहाँ चाहिँ यतापट्टि चल्ला छन्, चल्ला चल्ला माथितिर चर्न गएका होलान् कुखुराहरू। ल अब यहाँ घाँस दिइसकेको छ तरिकाले एकदम। ल हेर्नु त कति मजाले घाँस खाँदैछन्।
अलि अलि ओह्र हाल्दैन त्यसो
अर्को हाल्नुपर्छ हौ।
ल यहाँ अब बाख्रालाई घाँस पनि दिइसक्यो है त। यसरी चाहिँ बाख्रालाई टक्कसँगले टाट्नोमा राखेर मजाले घाँस दिइसक्यो। उतापट्टि गाईले खोले खाइसक्यो, यहाँ घाँस दिइसकेको छ। अब यहाँ कुखुरालाई चारो कतिखेर दिन्छ है?
अब कुखुरा कहिले बाबा
कतिखेर? भरे?
भरे।
यसरी चाहिँ यहाँ गाउँघरमा यसरी घाँसहरू होइन, अनि बाख्रालाई भयो, गाईलाई भयो, खोले भयो, कुखुरालाई चारो भयो। अब म अर्कोतिर जान्छु तपाईँहरूलाई देखाउनको लागि, हेर्दै बस्नु। अहिले जाँदैछ घाँस काट्नको लागि खोला पारी, हातमा बोकेको छ दाम्लो। दाम्लो के भन्छ यसलाई? दाम्लै भन्छ।
नाम्लो चाहिँ होला हौ।
नाम्लो नाम्लो नाम्लो। अब जाँदैछौँ हामी होइन, कहाँ जाँदैछौँ अब? यो पानी ट्याङ्की, पानी ट्याङ्कीमा के गर्ने?
पानी खोल्ने।
पानी खोल्ने है त। अब पानी चाहिँ कसरी खोलिन्छ त? पानी यत्रो ठुलो पानी ट्याङ्की छ होइन, अब पानी कसरी खोलिन्छ तपाईँ सिकाउने है त ल। एभ्रिथिङ एभ्रिथिङ भनेको सबै थोक।
एभ्रिथिङ। माथि आउनु चाहिँ आउँदैन, यसो हेर्नु मात्रै गएकै खास त।
ल गाइजहरू, हामी अब पानी ट्याङ्की यहाँ पुग्यौँ। अहिले हामी ट्याङ्कीको ढोका खोलिसकेका छौँ। यहाँ रहेको छ ट्याङ्की। अनि आज म ट्याङ्कीको बारेमा अनि तपाईँको विशेषताहरू भन्ने छु है त। त्यहाँनिर यो खोल्ने हो। यसरी वहीँ उल्टो चाहिँ नघुमा नि फेरि।
कुन खोल्ने हौ? यो चाहिँ होला सायद।
यो पनि खोल्नुपर्छ हो?
के?
यो
खोल्नु पर्दैन त अनि।
माथि जाने पानी।
यो खै कहाँको पानी हो?
मुनिदेखि माथि जाने होइन यो? ए, यो चाहिँ होला माथि जाने। ए यहाँ यस्तो छ नि त। ए कति बेर घुम्नुपर्छ हौ यो त? अनि घुमेको घुमै भयो त यता।
यति होला सायद।
यो छ। अनि त्यहाँ छ हाम्रो फिल्टर। यो चाहिँ पानीलाई यो खोलाको पानी हो क्या, यो बोरिङ गरेको पानी हो। अनि यहाँ चाहिँ फिल्टर हुन्छ, यत्रो ठुलो फिल्टर राखेको छ। अनि यहाँ घुमाउने पनि ठुलो छ। अनि चढ्ने चाहिँ यहाँ छ माथि। अब माथि जान्छौँ हामी खोल्नको लागि पानी। त्यहाँनिर एकदम इमर्जेन्सी उ भएको हुनाले, महत्त्वपूर्ण भएको कारणले यहाँ चाहिँ ताला लगाएको हुन्छ क्या साथीहरू। यसरी यहाँनिर यसरी टक्कसँगले पानी खुल्छ। अनि त्यहाँनिर पानी आउँछ, पानी माथि जान्छ। सुरुमा यसमा आउँछ, यसमा आएपछि माथि जान्छ। ऊ सुरु भयो ल, चलो। यो बिल्डिङ चाहिँ पुरै खानेपानीकै बिल्डिङ होइन, पुरा मान्छे बस्ने जसरी नै यहाँ चाहिँ टोइलेट बाथरुम सबै थोक छ क्या यहाँ चाहिँ एकदम। लु ए पानी खोलिसकेको चाहिँ अब यहाँ फिल्टर पनि हुन थालिसक्यो, चिसो आउनु थाल्यो क्या यहाँ चाहिँ। यहाँ चाहिँ चिसो आइरहेको छ। एउटा ठुलो खालको छ, किन निभाइदिएको?
हामीले कुन हल्लाएको थियौँ?
ऊ त्यो।
ऊ त्यो होइन, त्यो होइन जस्तो लाग्यो भने खोलिदिइरहेको फेरि।
गलत चिन्ह खोले तँलाई फेरि मार्छ नि मान्छेले। अनि यो यत्रो ठुलो खालको छ भने यो अलिकति सानो खालको छ है। अनि यो बिल्डिङ पनि ठुलै छ। त्यहाँनिर ट्रान्सपोर्ट ठुलो मिटर छ यो खम्बामा। अनि यो यसमा कति कति हजार लिटर छ यो पानी?
त्यो थाहा भएन मलाई।
थाहा छैन होला, 10,000 जति त होला त यार पानी, 10,000 जति त आउला नि यसमा।
यो चाहिँ फेरि नयाँ ट्याङ्की हो है साथीहरू। कति वर्ष भयो खोलेको यो पानी ट्याङ्की बनाएको? कति 4-5 वर्ष भयो? 4-5 वर्ष भएछ। अब यो पानी चाहिँ खोलादेखि बोरिङ गरेर लिएर आएको छ है। अनि यहाँनिर टोइलेट बाथरुम भयो, साथमा धारा पनि छ, सिङ्क बेसन सबै थोक यसमै छ है त। सिङ्क मतलब त्यो भाँडा किचनको वाला चाहिँ छैन नि फेरि बेसन।
ए माथि च्यान डाँडा पनि छ भन्न।
माथि च्यानडाँडा पनि छ, हामी गएको छौँ त एकचोटि। च्यानडाँडाको भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले पूर्वी नेपालको एकदम रमाइलो ठाउँहरू हेर्नुहोला, त्यसमा चाहिँ हामीले सबै थोक देखाएका छौँ है त। अनि यो नहुँदाखेरि चाहिँ हामीसँग थियो अर्को ट्याङ्की। यो ट्याङ्की चाहिँ कति 1000 लिटर त हजार त धेरै हुन्छ, हजार अहिले 5000 जति चाहिँ होला यो ट्याङ्की।
ए बाउको कति?
किन 5000
ए 1000 लिटर पनि होइन, 5000 लिटर।
5000 हो कति छ
अँ छ होला, हजार त थोरै भयो, छ होला नि सायद।
छैन, किनकि यो ट्याङ्की अलिकति सानो सानै छ। यो यसमा चाहिँ खोल्दैनौ तिमीहरूले?
खोल्छु, ट्याङ्क बन्द गर्नु पर्दैन।
ए यो चाहिँ पानी ट्याङ्की यो अलिकति सानो थियो। यो चाहिँ हाम्रो पहाडबाट आएको पानी हो है। फेरि हाम्रो घरमा चाहिँ यही पानी आउँछ फ्रीमा। गएको ल म घर जान्छु म ल। अनि यो पानी चाहिँ हाम्रो माथि पहाडबाट आउँछ क्या, एकदम ताजा ताजा चिसो, गर्मीमा पनि चिसो पानी हुन्छ फेरि यो चाहिँ एकदम रमाइलो हुन्छ। अनि यो पानी चाहिँ नयाँ भनौँ म 4-5 वर्ष त नयाँ हो नि त होइन। अनि यो ट्याङ्कीमा चाहिँ पहिले मेरो बुवाले काम गर्नुहुन्थ्यो, खोल्ने काम बुवाले गर्नुहुन्थ्यो, अहिले चाहिँ गर्नुहुन्न। अहिले चाहिँ साथीको बुवाले गर्नुहुन्छ पुरै ट्याङ्कीको कामहरू। अनि अहिले चाहिँ किनकि मेरो बुवाले आँखा देख्नुहुन्न, त्यही भएर चाहिँ खोल्न सक्नुहुन्न। पहिले चाहिँ हामी नै खोल्थ्यौँ क्या पुरै यो ट्याङ्कीमा चाहिँ कन्ट्रोल हाम्रो थियो। अनि मैले भनेको थिएँ नि हाम्रो घरमा पानी फ्रीमा छ, किन भन्नु हाम्रो डाइरेक्ट पाइपबाटै आउँछ क्या पानी चाहिँ। ल मेरो फर्स्ट क्यारेक्टर चाहिँ यहाँ आइसकेका रहेछन् नि त। ल मेरो फर्स्ट क्यारेक्टर किन आएको दाजु हाम्रो घरमा?
उयो त बिलेटले नयाँ बिलेट राखेर त काटेन त।
ए बाला भेट्न आएको नि बालाई।
किन काटेन?
कहिले दारी हान्ने हो?
बाले दारी हान्थ्यो भनेको बाले अघि छोरो दा बिलेट हान्दैछ के हान्दैछ भन्दैछन् बाबुले त। अनि
म अहिले दारी नै हान्दिनँ,
कहिले हान्ने हान्ने? नयाँ बिलेट हो, एकपल्ट मात्रै काट्छ।
म अहिले काट्दै काट्दिनँ,
कसले काट्छ?
मेरो अर्कै छ ब्लेजर।
अनि किन यस्तो काटेन?
यो यहाँ हेर्नु मिटर बिनाको पानी छ हाम्रोमा चाहिँ, यो मिटर बिनाको पानी, यो फ्री पानी हो। अनि यो चाहिँ यसमा स्टोर हुन्छ यो ट्याङ्कीमा। अनि यहाँ मेरो
तल खोलिन्छ निपुरो भएछ।
नर्सरी हो यो चाहिँ। ल गाइजहरू भिडियो हेरेर बस्नु होला। मेरो फर्स्ट क्यारेक्टर सबैभन्दा फर्स्टमा चाहिँ मैले यही दाइलाई देखाएको थिएँ है त, मेरो फर्स्ट क्यारेक्टर आजको भ्लगको, यो पनि काट्नुपर्ने आज। गाइजहरू म चाहिँ अब यहाँ कोलालाई फाँड्दैछु है त यसरी होइन।
के थाहा त मलाई अब।
कोलालाई यसरी फाँडे पछाडि चाहिँ राम्ररी खान पाइन्छ, किनकि यो कोलाको पत्ताले चाहिँ साह्रै बिजोग बनाउने भएको कारणले यसरी कोला फाँड्दै फेदमा राखिदिएपछि ऊ मल पनि भयो कोलाको पत्ता, अनि यो कोलालाई ऊ पनि भएन। यता पछाडि देखाउनु त उता यता हेर्नु त कति चाहिँ छ बाफ्रे। अनि यहाँ अस्ति मैले यो रोपेको सजुन पनि आइसकेको छ मजाले, यो मुनिदेखि माथिसम्म पुरै उम्रेको छ क्या राम्ररी। यो चाहिँ मैले अस्ति भर्खर रोपेको सबै आएछ। अब म यता आएँ, यहाँनिर यसरी कोलालाई सफा गर्दै, हरियो काटेको छैन। अनि झन्डैले गोल्डन बिल्डिङ भयो हौ, कति छ हौ आम्मामामामा।
कसलाई गाडो कसलाई भन्न यहाँ क्यामेरामा हलाइदिन्छ।
मेरो क्यामेराम्यान चाहिँ दाइ नै हो है, फेरि एकदम खतरा क्यामेराम्यान गर्छु भन्दै थिएँ। अब तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ कस्तो दामी क्यामेराम्यान, सबै झारिदिएको छ। अब यता मासतिर अमृत पनि यता रोपेको छ साथीहरू, एकदम मजाले।
सजुनको नाक्राले भने।
ल्याउँला न बिस्तारै। सानो सानो कोलामा पनि यसरी पत्ताहरू सुकेको रहेछ क्या। अनि यो चाहिँ यसरी यहीँ काटिदियो, यतै राखिदियो। यहाँ मैले रोपेको के अरे यसको नाम?
नेवार हो, नेवार।
नेवारो। नेवारो पनि छ यहाँ मैले रोपेको फेरि यो पनि। अनि यस्तै छ।
बाटो आयो भन्नु।
ए सट्टसँगले यो बाटो चाहिँ फेरि यहाँ बेरा पनि लगाएको छ हामीले होइन, बेरा पनि लगाएको छ यता केही आएर नखाओस् सुरक्षित गर्नको लागि होइन। अनि ल आजलाई यति नै साथीहरू भयो। ल साथीहरू, अहिले चाहिँ म यो कोला काट्नको लागि तल जाँदैछु, नआउनु तल, त्यहीँ बस्नु। आज यो कोला धेरै छिप्पियो भन्दा पनि अलिकति ऊ भयो क्या, साह्रै बढ्दै बढेन कोला। अनि यत्तिकै ढल्ने रहेछ यो त, यत्तिकै ढल्ने रहेछ।
हो र माथि बोझ भयो
बोझ होइन, पुरै खोक्ला भइसकेको छ।
खोक्ला
हेर्नु त ल, पुरै ढलो।
भन काटेर त्यो फेरि काट्यो त्यो सबै टुक्रा पार। त्यो माथिल्लो सानो फुटो टाङ्को छ नि होच्यारा।
This is a कोला, ढलो पुरै, त्यत्तिकै ढलो त। अनि यो त उखे
भोकै राखिराख्नु।
अघि पनि काटेको यहाँनिर। ए
बाख्राको त थोरै थिएन मान्छे, हाम्रोमा आउँछ खोज्नु माकिनेहरू।
लु होस् होस् होस्, पर्दैन मल।
आउँछ भने दिने हो नि,
20 30 50 रुपियाँ दियो भने दिनु छैन।
त्यही त।
त्यो त्यसरी दियो भने दिने, कसैले दिँदैन चाहिँ।
तर एक रुपियाँ दिँदैनन्, कसैले दिँदैन, कसैले दिँदैनन् एक रुपियाँ। अस्ति मैले 2 किलो दिएको,
अस्ति मलाई पर सुक्रेले 50 रुपियाँ गोटा माग्दैछ र दिनँ।
पाक्छ। ए त्यसो भए हो हो,
ए 50 रुपियाँ गोटा हो भने पठाइदिनु।
50 दिएन, 20 रुपियाँ गोटा दिएन, दिँदा हुन्छ।
अँ
त्यही त फ्याँक्न आँटेको, अब के गर्नु होइन।
अँ
उमातिर पनि छ, मैले काटेर गएँ भर्खर।
अहिले काटेको
पाक्छ होला, पाक्छ, पाक्छ यो।
पाक्छ, पाक्न चाहिँ अलिक समय लाग्छ।
ऐ सानो छ है
कोसा साना छ, बढेन।
यो।
सेप
ए यहाँ सेप छ नि त, यत्रो सेप छ अनि बढेन,
सेपले पाकिवरी कहिले खाइवरी केले खाइवरी सकेको रहेछ।
केले खाएछ पनि।
कहाँ कोसा कहाँ छुट्यो,
ल ल
कहाँ छुट्याइदियो। एउटा के केमा पोको पारेर हालिदिनुपर्छ। कोसा त चिल्लो चिल्लो भएको छ।
हुन्छ, चिल्लो सानो सानो छ कोसा पनि।
कोसा त सानो छ कि चिल्लो चाहिँ भएको छ नि त। पाटा चाहिँ मरेको छ सबै। ल।
ल लागि ब्लग यति नै। आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आउँदो ब्लग, भोलिको ब्लगमा हामी मिल्नेछौँ है। अनि अर्को टपिक चाहिँ तपाईँहरूले भन्नुहोला, कुन टपिकमा बनाउँदा राम्रो हुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई। कमेन्ट बक्समा आएर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। राधे राधे।